उहाँको पनि डकुमेन्ट्सहरू सबै।
मेरो मेन घर चाहिँ कहाँ हो उहाँको?
तपाईँको घर चाहिँ कहाँ?
सिलगढी हो।
सिलगढी।
यहाँ चाहिँ के गर्नुहुन्छ?
यहाँ के गर्नु?
इन्टेरियर कामहरू गर्छु। इन्टेरियर कामहरू अस्ति नेपाली साहित्य सम्मेलनको टोटल काम मैले गरेको।
ए।
त्यो तपाईँको उहाँको केशव सरको कामहरू, निलम सर।
दोर्जी आइज बस्नु, यहाँ बस्नु दोर्जी।
हेर्नुहोस् न, एक्कासी आगो लागिदिएर के हो थाहा पनि पाएन उनीहरूले हो। तल तल मात्रै रहेछ, बाहिर आगो लाग्यो।
त्यो अरू सामानहरू त हिजो पठाइदियो है, हाम्रो म्याडमले ल्याइदिनु भएको छ। अझ यो म्याट्रेसहरू पनि पठाइदिएको छ ल। त्यो कुकर्सहरू पनि, स्टोभ त चेयरम्यान साहबले ल्याइदिनु भएछ हो। अरू केही प्रब्लम छ भने सबिका म्याडमको नम्बर छ होला तपाईँहरूको।
हजुर, हाम्रो यो घरको अलिकति।
घरको चेयरम्यान साहबलाई मैले भनेको छु, एकखेप हामीहरू एउटा लोकल इन्जिनियर दिएर एसेसमेन्ट गरिदिन्छौँ नि ल।
हजुर, उहाँ भन्नुभयो। हजुर, हस् हस्, thank
तपाईँको घरको चाहिँ अहिले एसडिओ साहब हामी बस्यौँ कि, अन्त तपाईँको अब यो हाउस फर अलको त अलिक टाइम लाग्छ। अनि हाउस फर अलको टाइम लाग्नाले गर्दाखेरि तपाईँको जुन चाहिँ घरको एउटा एसेसमेन्ट गर्नु भन्नुभएको छ, डिएम अफिस लेभलबाट म्युनिसिपालिटीले एउटा एसेसमेन्ट गरिदिन्छ। त्यहाँबाट तपाईँको एउटा टेम्परेरी स्ट्रक्चर जुन चाहिँ प्रकारको हुन्छ त्यो हामी बनाउने कोसिस गरेर तपाईँहरूलाई दिने हामी गर्नेछौँ। र अर्को चाहिँ तपाईँहरूले अब एउटा कुरो यो भन्न चाहन्छु कि हाउस फर अल भन्नेको प्रोजेक्ट आउनु बित्तिकै तपाईँको नाम फर्स्ट प्रायोरिटीमा हामी हालिदिन्छ। र अब अहिले जति तपाईँको टेम्परेरी स्ट्रक्चरको लागि चाहिँ हामी बसेर म गरेर तपाईँको एसडिओ साहबको उयसमा हामी बनाउँछौँ।
गभर्मेन्टकोबाट तपाईँको क्लेम 1,20,000 त तपाईँले पाउनु नै हुन्छ। प्लस त्यसमा अब गभर्मेन्टले डिसाइड गरेर अब एडिसनल के हुन्छ त्यो हामी हेर्छौँ, तर 1.20 लाख चाहिँ तपाईँहरूले पाउनु नै हुन्छ हाम्रोबाट। त्यो र जति दिन तपाईँहरू यसरी बस्नुहुन्छ त्यसको फुडिङहरूदेखि लिएर अरू सामानहरू हामी पठाइबस्छौँ। त्यो लिएर तपाईँहरूलाई त्यो टेन्सन हुँदैन, त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो, त्यो चाहिँ हामी गरिदिन्छौँ। त्यो चाहिँ तपाईँहरू नसुर्ताए पनि हुन्छ हो। अन्त तपाईँको आर्टवर्क चाहिँ सबै नष्ट भएछ है साह्रो।
ब्रेनमा
आमा खसेपछि चाहिँ मुखै लाग्नु थाल्यो कि
किन पेन्ट चाहिँ गर्नुहुन्छ उहाँले?
अलिक गर्नुहुँदैछ अहिले।
गर्नुहुँदैछ। त्यो उहाँको त्यसको लागि सामान के के लाग्छ तपाईँले मलाई एउटा लिस्ट पठाइदिनुहोस् न, I will send personally. हुन्छ,
हुन्छ हुन्छ।
सर, उहाँ टेनेन्ट भएको छ, उहाँको पनि डकुमेन्ट्सहरू सबै
त्यो त हामी रिबनाइदिन्छौँ ल।
लाउने लुगाफाटा पनि केही छैन एसडिओ साहबले।
अब त्यो उहाँलाई पनि पठाइदिनुहोस्, उहाँलाई पनि किट पठाउनु पर्छ, जो टेनेन्ट हुनुहुन्छ नि आज पठाउनुहोस्, ल्याएन यिनीहरूले।
उहाँ टेनेन्टलाई
ल उहाँको आज उयो गर्नुहोस्।
डकुमेन्ट्सहरू तपाईँ नसुर्ताउनुहोस्।
होइन ठिकै छ, एक्स्ट्रा पठाइदिनुहोस्।
तपाईँले चाहिँ पेन्सन लिनुहुन्छ होइन म्युनिसिपालिटीमा?
हजुर हजुर, पेसेन्ट पाउनु यसपालि बाँकी।
भन्दैछ। यो महिना चाहिँ अलिकति तपाईँको उयो भएको छ, ब्याकलग भएको छ यो महिनाको चाहिँ।
हजुर हजुर हजुर
तर यो महिनाको तपाईँको अस्ति हामी ट्राई गरेको थियो, अलिकति ढिलो भयो, तपाईँको हुन्छ हामी बिचमा ल।
हजुर हुन्छ हुन्छ।
मैले भनेको छु एफओलाई, तर तपाईँको एक महिनाको अलिकति ब्याकलग चाहिँ छ। अरू तपाईँलाई जे सहयोग चाहिन्छ मैले तपाईँलाई नम्बर छोडेको छु, अन्त मलाई कल गर्नुहोस्, एनी टाइम कल गर्नुहोस्।
हजुर हजुर।
त्यहाँबाट म तपाईँलाई पर्सन पर्सन आएर पनि के गर्नुपर्छ म ल। अब त्यति हामी भन्नु सक्ने त्यति हो। तर अब त्यहाँबाट उपरान्त अब तपाईँको कति तपाईँहरूको गर्नु सक्छ, अब हाम्रो प्रशासन छ, अब हामी पब्लिक रिप्रेजेन्टेटिभ छौँ, हामी कुन
हजुर, हो नि, सबैहरूले सपोर्ट गरिदिनु हुँदैछ, सबैले गर्नुहुँदैछ।
आगो चाहिँ कसरी लाग्यो?
प्रकारले मिलेर हुन्छ
हजुर, म त मुनिपट्टि थिएँ, माथि ब्लुट्ट भयो, के भयो कसरी भयो केही थाहा भएन।
आगो कसरी लाग्यो? के बालेर राखेको थियो कि करेन्टबाट भयो?
हजुर, रिजन हजुर
मेन रिजनै थाहा भएन माथिबाट अलरेडी फायर लाग्यो।
अच्छा, माथि चाहिँ
थाहै छैन।
टिचिङ गर्थेँ पहिला, अहिले चाहिँ
टिचिङ
अहिले गरेको छैन।
रिसेन्ट करेन्टली चाहिँ गरेको छुइनँ।
क्वालिफिकेसन के छ?
MA BEd.
MA BEd छ। के सब्जेक्ट पढाउनु?
इङ्ग्लिस।
ए।
मेबी फ्रम नेक्स्ट सेसन अगर भयो भने तपाईँलाई अलिक सजिलो हुन्छ होला। ल, यो म्याडमलाई दिइराख्नुहोस्।
म्युनिसिपल गर्ल्सतिर भयो त है राम्रो हुन्थ्यो।
म्युनिसिपल गर्ल्समा एकपल्ट दिइराख्नु न पेपर। ल, म्युनिसिपल गर्ल्सको अलिक
रिटायरमेन्टको अगेन्स्ट
हजुर, अहिले अलिक इस्यु नै छ अब तपाईँको, तर पनि दिइराख्नुहोस्, म हेरिदिन्छु।
हजुर।
ल,
बनाएर दिइराख्नुहोस् न। ल, उहाँलाई पनि दिनुहोस्, मलाई पनि दिनुहोस्।
तपाईँले यो डाटा अपरेटरको काम गर्नु मिल्छ? कम्प्युटर्सहरू सिक्नु भएको?
हजुर, गरेको। डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ पनि गरेको।
ए हो, दिइराख्नु न कागज, हामी पनि हेरिदिन्छौँ सर एकपल्ट।
हजुर।
क्याम्प फाइनेन्सियल क्याम्प छैन
म्युनिसिपालिटी।
स्कुलमा पाइन्छ सजिलो
एउटा फुड प्याकेट त छ।
ए, अहिले चाहिँ यहाँ बस्दैछ सबैजना?
हजुर। हजुर, तिनजना।
अब कसरी अट्छ त?
होइन, उता पनि छ नि।
ए,
अलिकति यताबाट पानी
पानी चाहिँ अन्त वासरुमको अलिक डिफिकल्ट छ।
पुरा बसिँदो रहेछ नि त पानी है यहाँ त।
के हो त्यसो?
हुन्छ, अब यहाँ त टेम्परेरी अहिले त अब यहाँ यस्तो गरेर यहाँबाट के अरे प्लाइवुड बारिदिनु चाहिँ सक्छ तातोको लागि,
हजुर हजुर हजुर।
त्यति छ, अरू त केही
अरू त केही गर्नु सक्दैन सर यसलाई रेस्टोरेसन त।
सिपेज कहाँबाट, तलबाट हुन्छ?
होइन, यता यहाँबाट पानी पर्छ भित्रबाट।
बाथरुमबाट।
पानी चाहिँ तर कहाँबाट आएको त्यो मलाई पनि थाहा भएन।
बाहिरपट्टि
हिजोदेखि त बसेको हो, आइडिया भएन।
बाहिरपट्टिबाट
बाहिरपट्टि उयो गर्नु,
माथि पानी आउँछ क्या।
अब यहाँ त सर
बाहिरपट्टि चाहिँ तारपोलिन लगाएर हुन्छ, त्यहाँ चाहिँ सिपेज हुन्छ,
हजुर तारपोलिन लाउँदा मिल्छ बाहिरबाट?
त्यो एउटा लगाइदियो है।
तारपोलिन लगाएर यसलाई चाहिँ उयो गरिदिउँ सर, यहाँ झ्याप्पै उयो क्या तपाईँको
सिभिल त्यो हाम्रो सिभिल इन्जिनियर त्यो लगाएर यहाँनिर एउटा प्लाइ चाहिँ तपाईँले लगाइदिनु पर्छ,
यहाँनिर चाहिँ क्या तपाईँको त्यो छोप्नु
प्लाइ लगाएर
त्यहाँबाट सिवेज भएको होइन, ऊ हङ्गै त रहेछ उतापट्टि त। उतापट्टि जग्गा पुरै छ, अन्त कहाँबाट त्यो त्यहाँ बसेको होइन।
होइन नि है।
ब्यागमा त्यो माटोहरू भएको भए त्यहाँबाट सिवेज हुन्छ, उता त ओपन छ
भनेपछि उयो पालले छोपिदिनु हुन्छ
तलबाट आएको होला पानी।
छोपेर।
मुनिबाट।
ए मुनिबाट हो। यहाँ त
अरू
छैन,
वासरुम
होइन यही हो,
त्यो वासरुमको पनि अलिकति प्रब्लम छ।
वासरुम के प्रब्लम छ?
हजुर, यहाँ छेउमा छैन कि माथि जानुपर्छ।
हिँड्नु सक्दैन।
हजुर।
यो पानी चाहिँ कहाँ गयो दाजु? ए वासरुम त लक रहेछ,
लक छ, त्यो लक गरेको छ।
माथि युज गरेँ हिजो चाहिँ।
लक गरेको जस्तो छ। के भएको छ वासरुम चाहिँ?
त्यो कोही बेला समटाइम्स लक भइहाल्छ कि।
ए भनेपछि पाइप ब्लक होला नि,
हजुर, त्यो ओह्रालो जाने यहाँ तल ओह्रालो जान्छ कि
ब्लक रहेछ नि सर।
लक छ है,
अब ब्लक खोलाउनुको लागि हाम्रो कन्जर्भेन्सीको पठाएर मिल्छ?
खोलेर तल। हजुर, मिल्नु त मिल्छ।
एउटा लाइन होला।
हुन्छ, म कन्जर्भेन्सीको एकपल्ट भनिदिन्छु कि यहाँ जानु भनेर।
हजुर, हिजो हामीले बिहानतिर जब खबर पायो यो आगो लागेको छ भनेर, इमिडिएटली फायर ब्रिगेडको दुईवटा युनिट हामीले पठाइदिएको थियौँ। हाम्रो डिस्ट्रिक्टको क्युआरटी टिम पनि हामीले पठाइदिएको थियौँ। अनफर्चुनेटली बाई the time अब आगो पहिला माथिल्लो फ्लोरमा निकै लागिसकेको थियो, त्यसले गर्दाखेरि अब अलमोस्ट हाउस अन्डर फायरै थियो, त्यसले गर्दा चाहिँ डल्लै बचाउन चाहिँ सकेनौँ। तर फायर ब्रिगेडहरू टाइममा आइपुग्दा चाहिँ अब त्यो आगोलाई चाहिँ नियर बाई अरू जग्गातिर चाहिँ हामीले स्प्रेड गर्नु चाहिँ रोक्नु सकेको छौँ। तर अनफर्चुनेटली उहाँको जो फ्यामिली हुन्छ, हाम्रो कुमार छेत्रीज्यूको, जो एउटा कलाकार एउटा आर्टिस्ट पनि हुनुहुन्छ, उहाँ र उहाँको श्रीमती र छोरी हुनुहुन्छ, उहाँको घर चाहिँ हिजो उहाँले बचाउनु चाहिँ हामीले सकेनौँ। तर we have been able to rescue the, उहाँलाई चाहिँ बचायो। र त्यसको पछि चाहिँ हामीले जति गभर्मेन्ट अफ वेस्ट बेङ्गलकोबाट डिजास्टरको अन्डरमा जुन चाहिँ हाम्रो राहतको सामग्रीहरू छ त्योहरू हामी सब उहाँलाई पुऱ्याइदिएको छौँ, इन्क्लुडिङ फुडिङ आइटम्स, उहाँको बस्ने बेडिङहरूको आइटम्सहरूदेखि लिएर कुकिङको आइटम्सहरू, क्लोदिङहरू पनि हामीले एडिसनल पठाइदिएको छौँ। उहाँको अलिकति मेडिसिन्सहरू प्लस तपाईँको एडिसनल अलिकति क्यास पनि उहाँलाई हामीले दिएको छौँ कि उहाँको डे टु डे निड्सको लागि के लाग्छ। र सेकेन्डली हामीले यहाँनिर आज जब आएको छ, हाम्रो चेयरम्यान दार्जिलिङ म्युनिसिपालिटी साहब पनि आउनु भएको रहेछ। अन्त गर्दाखेरि एउटा एसेसमेन्ट पनि गऱ्यौँ र उहाँको इमिडिएट एक दुईवटा इस्युजहरू छ, जस्तो घरको इमिडिएटली अब कसरी रिकभरी गर्नु सक्नुपर्ने है, त्यसको एउटा हामीले एउटा इन्जिनियरिङ टिम एउटा पठाउने भएको छौँ, गरेर एउटा एसेसमेन्ट हामी अवश्य नै गर्नेछौँ। प्लस उहाँको कतिवटा आइटम्सहरू अहिले पनि भ्यालुएबल आइटम्सहरू चाहिँ त्यो आगोको जग्गामा अहिले पनि त्यहाँ छ भन्दैछ। त्यसको लागि चाहिँ अहिले एकछिनमा अब क्युआरटी टिम एउटा आज फेरि आउँछ र उहाँले उहाँलाई रिकभरी गर्नुको लागि चाहिँ हेल्प गरिदिनुहुन्छ उहाँको फ्यामिलीलाई। र त्यहाँनिर आज आउँदाखेरि चाहिँ एक दुईवटामा चाहिँ अलिकति एम्बर्सहरू क्या धुवा निस्केको जस्तो लाग्दथ्यो। अन्त फायर इन्जिन अझै एकखेप बोलाएको छौँ। सो टोटली यो एम्बर्सलाई पनि हामी डाउज गरिदिने चाहिँ आज प्रयास गर्नेछौँ।
कति जस्तो टाइम लाग्ला उहाँलाई रिहेबिलिटेसन गर्नु, सेटल गर्ने?
हामी जतिभन्दा जति छिटो नै गर्ने ट्राई गर्नेछौँ, because उहाँहरूलाई अब बेसी दिन यसरी राख्नु सक्नु छैन। प्लस उहाँ सिन्स एउटा आर्टिस्ट हुनुहुन्छ र उहाँकोबाट हामीले एउटा आज अहिले एउटा लिस्ट पनि लिएको छ कि उहाँलाई एउटा आइटम्सहरू उसको उहाँको कर्मको लागि के के लाग्छ, त्यो सामान पनि हामी उहाँलाई प्रोभाइड गरिदिनेछौँ। र एट the same time उहाँलाई हामीले त्यो पनि भनेको छ कि अगर उहाँले कुनै जग्गा रिहेबिलिटेट हुन चाहनुहुन्छ भने अथवा सेल्टरमा जानु चाहनुहुन्छ भने अथवा कुनै जग्गा टेनेन्सीको जग्गा हेरेको छ भने पनि हामी उहाँलाई त्यसमा पनि हेल्प गर्नेछौँ।
सपोज नयाँ घर बनाउनु पऱ्यो भने तपाईँको प्लानिङ, इन्जिनियरिङ प्लानिङबाटै सुरु हुन्छ सर यो?
इन्जिनियरिङ चाहिँ तपाईँको म्युनिसिपालिटी एरियामा हुन्छ। सो म्युनिसिपालिटी इन्जिनियरिङ डिभिजनले एकखेप जस्ट एउटा एसेसमेन्ट चाहिँ पहिला गर्छ। गभर्मेन्टकोबाट जुन चाहिँ हाउस बिल्डिङको जुन ग्रान्ट छ त्यो 1,20,000को, त्यो त उहाँहरूले अवश्य अलग्गै पाउनु नै हुन्छ।